नेपाली कांग्रेसको आधिकारिकता विवाद टुङ्गिएसँगै गुट गुटमा विभाजित नेताहरू छलफलमा व्यस्त बनेका छन्। विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वले पार्टी एक ढिक्का रहेको सन्देश प्रवाह गर्न थालेको छ। सर्वोच्च अदालतको फैसलाले पार्टीको आधिकारिकता फुत्केपछि पूर्व उपसभापति पूर्णबहादुर खड्का पक्ष बिलकबन्दमा परेको छ। पूर्व सभापति शेरबहादुर देउबा देश बाहिर रहेको समयमा सर्वोच्चको फैसला आएको छ। फैसलाले देउबाको कदम विधान विपरीत नै भएको ठहर गरेको छ। जुन आदेशले देउबा र खड्काको पक्षमा खुलेर लागेका नेताहरूलाई समेत हाई भोल्टेजको करेन्ट लागेको छ। फागुन 21 गते चुनावमा गगन थापाकै हस्ताक्षरमा चुनाव लडेका र चुनावी नतिजापछि थापालाई अवैधानिक सभापतिको बिल्ला भिराउँदै आएका नेताहरूले सर्वोच्च अदालतको आदेश मान्नुपर्ने बाध्यता आइलागेको छ। सर्वोच्च अदालतले फैसलामा चुनावमा टिकट लिएको तथ्यलाई पनि पार्टीको आधिकारिकता दिँदा नोटिस गराएको छ।
प्रमुख पदाधिकारीको रूपमा श्री गगन कुमार थापाको हस्ताक्षरबाट 82 फागुन 21 मा तोकिएको संघीय संसदको निर्वाचनको लागि हुने प्रत्यक्ष निर्वाचनतर्फको उम्मेद्वारको मनोनयन भई निर्वाचन समेत सम्पन्न भई राजनीतिक वैधता पाई रिट निवेदन गर्दाको अवस्थामा हाल सारभूत परिवर्तन भइसकेको अवस्थामा विशेष महाधिवेशन बोलाउने भनी निकालिएको विज्ञप्ति तथा तत्सम्बन्धी काम कारबाही समेत बदर गरिपाउँ भनी दिएको निवेदन जिकिरको औचित्य समाप्त भइसकेको देखिनुका साथै निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 को परिधिभित्र रही उपलब्ध तथ्य कागज प्रमाणको अध्ययन र जाँचबुझ गरी निर्णय भएकोमा ऐजन ऐनको दफा 46(2) बमोजिम सो निर्णय अन्तिम हुने भएबाट विवादको तथ्यभित्र प्रवेश गरी प्रस्तुत रिट निवेदनको रोहबाट हस्तक्षेप गरी हेर्न उपयुक्त देखिएन। अत रिट निवेदन माग बमोजिमको आदेश जारी हुनुपर्ने अवस्थाको विद्यमानता देखिन नआएबाट प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ।
सर्वोच्च अदालतको फैसलासँगै विशेष महाधिवेशन पक्ष उत्साहित देखिएको छ भने विपक्षी खड्का पक्ष आन्तरिक छलफलमा व्यस्त बनेको छ। तर यसअघि भन्दा खड्का पक्षको टोन डाउन भएको छ, जसले पार्टीभित्रको शक्ति सन्तुलन नयाँ ढङ्गले पुनः परिभाषित हुन थालेको संकेत दिएको छ। शेखर कोइराला पक्ष आउट भएसँगै खड्का पक्षले पनि सर्वोच्चको फैसला मान्ने बताएको छ, जसले अब विवादभन्दा सहमतितर्फ उन्मुख हुने आधार तयार भएको देखिएको छ। नेता विमलेन्द्र निधिको बोली खड्का पक्षले सच्याएको छ। फैसला नमान्ने भनेको नभई केही त्रुटि मात्र औल्याएको निधिले खड्का पक्षको छलफलमा प्रष्टीकरण दिनुभएको नेता मिन विश्वकर्माले बताउनुभयो।
कुनै एक पक्षलाई आधिकारिकता दिइसकेपछि त्यसमा होला विभिन्न त्रुटिहरू होलान्। त्यो त्रुटिहरू जस्तै हाम्रो आदरणीय नेता विमलेन्द्र निधिले फैसला मान्दिन भन्नुभएको होइन रहेछ। मैले पनि सोधेँ, आज भर्खरै मात्रै सोधेँ, त्यस्तो भनेकै होइन। फैसला त कहाँ मानिँदैन र मान्नुपर्छ, तर त्यो फैसलामा आधार मानिएका थुप्रै विषयहरू छन्, तिनलाई मान्न सकिँदैन भन्नुभयो। जस्तै उदाहरणकै लागि पनि हेर्ने हो भने राजनीतिक दल सम्बन्धी दफा ऐनको दफा 51मा तपाईँले जाँचबुझ गर्नुभयो त भनेर सरकारी वकिललाई सोद्धा श्रीमान जाँचबुझ त गरिएन भन्ने उत्तर आएको छ। तर त्यो फैसलामा आउँदाखेरि जाँचबुझ गरी भन्ने फैसला आयो। भनेपछि त्यस्ता विषयहरू धेरै विरोधाभासपूर्ण विषयहरू छन्।
खड्का पक्षको छलफलमा नगएको कोइराला पक्षले भोलि छुट्टै छलफल गर्ने तयारी गरेको छ। कोइराला पक्षका नेता बद्री पाण्डेले आफूहरूको त्यस्तो विमति नरहेको र शेखर कोइराला फर्केपछि छलफल हुने बताउनुभयो, जसले अब आन्तरिक मतभेदलाई संस्थागत छलफल मार्फत समाधान गर्ने संकेत दिएको छ।
शेखर दाइ यहाँ हुनुहुन्न कि भोलि आउनुहुन्छ, हामी बसिरहेछौँ। केही छैन, अब अहिले हाम्रो तर्फबाट एकदम अब आधिकारिकता पाएको साथीहरूसँग लिँदा हुन्छ, पाएको छ नि हिजो। शेखर दाइ भोलि आउनुहुन्छ, भोलि बस्दैछौँ अनि कुरा गरौँला।
कोइराला पक्षको साथ नपाएपछि खड्का पक्षको आज भएको छलफल कुनै निष्कर्षमा नपुगिसकिएको छ। आधिकारिकता पाएको विशेष महाधिवेशन पक्षले भने छलफलमा घोत्लिनुको सट्टा एकतामा आउन भनेको छ। हिजोका विवाद कटुताहरूलाई बिर्सेर एकताबद्ध भएर जानुको विकल्प नरहेको महामन्त्री गुरुराज घिमिरेले बताउनुभयो। उहाँले विधिभित्रैबाट पार्टीको आन्तरिक एकता खोजिने बताउनुभयो।
यो त पार्टीलाई सम्पूर्ण साथीहरूको साझा घर भन्ने महसुस गरेर हामी सबैको साझा घर हो पार्टी, सबैको यसमा स्वामित्व रहनुपर्छ। त्यसैले हिजोका चाहिँ विवादहरूलाई बिर्सेर, कटुताहरूलाई बिर्सेर, त्यसलाई विस्मृतिमा राखेर हामी सबै एकताबद्ध भएर जानुको विकल्प छैन र हामी 15औं महाधिवेशनलाई सम्पन्न गर्न सबै एकजुट भएर लाग्नुपर्छ।
विधि र प्रक्रियाभित्रबाट नै हामीले चाहिने पार्टीभित्रको आन्तरिक एकता खोज्नुपर्छ। त्यसका निम्ति अहिले न्यायालयको फैसलाले पनि मार्ग प्रशस्त गरेको छ र विधि र प्रक्रिया सम्मत रूपमा गरिएको महाधिवेशनलाई मान्यता दिएर 15औं महाधिवेशनतर्फ अग्रसर हुने बाटो खोलेको छ। त्यसैले पार्टीका सबै साथीहरूले महाधिवेशनलाई एकताबद्ध रूपबाट सम्पन्न गराउने मार्गतर्फ आफूलाई अग्रसर गराउनुपर्छ।
आधिकारिकता पाएको नेतृत्वले एकताको राजनैतिक सन्देशलाई प्राथमिकतामा राखेको स्पष्ट सन्देश दिएको छ। चुनाव अघि नै पूर्व सभापति शेरबहादुर देउबा कार्यवाहक दिएर देश बाहिर हुनुहुन्छ। देउबाले विदेशबाटै खड्का पक्षलाई सल्लाह सुझाव दिँदै आउनु भएको थियो। हिजो पार्टी एकताबद्ध गराउने गोल देउबाको खुट्टामा थियो। सर्वोच्चको आदेशले त्यो परिस्थिति फेरिएको छ। पार्टी एकताका लागि नरम बनेको खड्का पक्षले अब बल सभापति गगन थापाको खुट्टामा पुगेको बताएको छ, जसले नेतृत्व केन्द्रित एकता प्रक्रियालाई अझ स्पष्ट बनाएको छ। नेता मिन विश्वकर्माले आजको छलफलले पार्टी एकता गराउने जिम्मा गगन थापालाई नै दिएको जानकारी दिनुभयो।
अहिले विचाराधीन मुद्दा टुङ्गो लागेको छ। अब पार्टीलाई कसरी लैजाने भन्ने हिजो शेरबहादुर देउवाको खुट्टामा गोल थियो भने अब त्यो गोल चाहिँ फेरि सर्वोच्च अदालतले अहिलेका विशेष महाधिवेशनबाट आएका सभापति गगन थापाको खुट्टामा अदालतले गोल फालिदिएको छ। त्यसैले उहाँले अब कसरी पार्टीलाई एकताबद्ध बनाउनुहुन्छ, कसरी पार्टीलाई ठुलो बनाउनुहुन्छ, कसरी पार्टीलाई चाहिँ भावनात्मक रूपले सबै एक स्वरले नेपाली काङ्ग्रेसका पक्षमा आबद्ध हुने वातावरण बनाउनुहुन्छ, मलाई लाग्छ अब पार्टी सभापति गगन थापाको खुट्टामा छ।
अब औपचारिक रूपमा पार्टी एकताको जिम्मेवारी नयाँ नेतृत्वमा सरेको छ। आधिकारिकता पाएसँगै उत्साहित बनेको विशेष महाधिवेशन पक्षधरले अब पार्टी एक ढिक्का हुने बताएको छ। खड्का पक्षले भने जस्तै सभापति गगन थापा सर्वोच्च अदालतको फैसला आउनु अघि नै असन्तुष्ट नेताहरूसँग छलफलमा जुट्नु भएको छ। आन्तरिक एकता बलियो बनाउन आफूहरू पनि नेताहरूसँगको छलफलमै रहेको महामन्त्री गुरुराज घिमिरेले बताउनुभयो।
होइन, हामीले अस्ति नै यो निर्णय आउनु अगाडि नै हामीले पार्टी सभापतिज्यूलाई जिम्मेवारी दिएको एउटा प्रसङ्ग छँदैछ। हामी आफू पनि व्यक्तिगत रूपमा कुराकानी गरिराखेका छौँ। पार्टीका नेताहरूसँग हाम्रो पनि कुराकानी भइराखेको छ। हामी सबैलाई समेटेर अगाडि बढ्ने कुरामा हामी लागेका छौँ।
काङ्ग्रेस एक ढिक्का भएर नै अगाडि बढ्छ।
एक ढिक्का भएर अगाडि बढ्छ। यहाँ एकताको कुनै विकल्प हुँदैन, शान्तिको विकल्प नभए जस्तै एकताको कुनै विकल्प हुँदैन। त्यसो भएको हुनाले हामी एकताबद्ध भएर अगाडि बढ्छौँ।
काङ्ग्रेस नेताहरूको बोलीमा विश्वास गर्ने हो भने सर्वोच्चको फैसलालाई दुवै पक्षले आत्मसात गरेको देखिएको छ। एक भएर अगाडि बढ्नुको विकल्प नभएकोमा जोड दिइएको छ। पछिल्लो विकसित घटनाक्रमले पार्टीभित्रको ध्रुवीकरण क्रमशः कमजोर बन्दै गएको र सहमति, सहकार्य तथा एकताको आधार बलियो बन्दै गएको संकेत गरेको छ। अब काङ्ग्रेस हिजोको जस्तो फुटेर नभई जुटेर नै अगाडि बढ्ने देखिएको छ। तर एकता गराउने जिम्मा भने सभापति गगन कुमार थापाकै काँधमा आएको छ, जसले आगामी दिनमा उहाँको नेतृत्व क्षमता र समन्वयकारी भूमिकालाई निर्णायक बनाउनेछ।
यो हो नेपाली रेडियो